हिजो केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, अहिलेको सरकार, सुशीलाको सरकारले यस्तै किसिमको अराजक गतिविधि दोहोर्याउँदै जाने हो भने म फेरि प्रधानमन्त्रीमा फर्किने सम्भावना हुन्छ। जनताले आफै चाहेर अब प्रधानमन्त्री केपी शर्मा ओली आइदिनु पर्यो भनेर मलाई नै समात्छ भनेर उहाँले भन्नुभयो। यत्रो मान्छे मरेको एक महिना भर्खर बितेको छ, उहाँलाई फेरि प्रधानमन्त्रीमा बन्ने सोख चढिसकेछ है।
एउटा नेपालीमा भनाइ छ क्या भाइ, जो चोर उसैको ठुलो स्वर, होइन? सबै बदमासी गर्ने उहाँले राजीनामा करले दिएको हो, आफ्नो रहरले दिएको होइन। त उहाँले केही गरेको थियो र त्यो त्यत्रो आन्दोलन भयो त, सानो आन्दोलन होइन नि 24 गतेको, होइन? त उहाँले कराई कराइकन आफ्नो गल्ती छुपाउन खोज्दै हुनुहुन्छ। तर उहाँले जे जे भन्नुभएको छ, अब अहिले कुरा गऱ्यो भने घन्टौँ लाग्ला त्यस विषयमा, तर जे जे भन्नुभएको छ उहाँको जुन स्पष्टीकरण, एक प्रकारको स्पष्टीकरण हो नि त्यो त, उहाँले दिएको सबै स्पष्टीकरणले उहाँकै गल्ती देखाउँछ।
हो हो,
अब यसमा सबैले बहस गर्लान्, होइन? जस्तो उहाँले हाम्रो मोबाइल चाहिँ दिएन भनेर भनेको है, उहाँले के बिर्सिनु भयो भने त्यस बेला उहाँ एउटा राजनीतिक बन्दीको रूपमा हुनुहुन्थ्यो।
मोबाइल खोजिदियो आर्मीले भनिदियो।
उहाँ त्यस बेलामा भूतपूर्व प्रधानमन्त्री होइन। जब यहाँ साम्य भयो त्यो त जनता, सरकार, आर्मी सबैले क्षमा गरेको हुनाले पो छुट्नुभयो त, नभए अरू देश भएको भए त्यही दिन जेल हालिदिन्थ्यो।
सुरक्षा भन्दा पनि बन्दी बनाएर राखेको आर्मीले त्यो दिन।
बन्दी नै हो त नि, बन्दी नै हो नि, किनभने उसैको कारणले त्यो भएको छ, आन्दोलन भएको छ।
हो
उसलाई फोन दियो भनेदेखि त आफ्ना चम्चा त फेरि भिडाउन त जान्थ्यो होला नि, त्यो त झन् मारकाट हुन्थ्यो नि त।
हो।
यस्तोलाई पोलिटिकली नजरबन्द भन्छन् क्या, राजनीतिक बन्दीलाई नजरबन्दमा राख्छ। त्यो चाहिँ मान गरिदिएको हो, कसो नखुमा हाल्दैन अघि। त्यो चाहिँ उहाँहरूले त्यो आफूलाई भाग्य सम्झिनुपर्छ। उहाँहरूको ज्यान आफै भन्नुहुन्छ, 5 मिनट ढिलो भएको भए मलाई मार्ने थिए पनि भन्नुहुन्छ, त्यो डर पनि छ। अब अहिले तर्साउनुहुन्छ
अब उहाँले अहिले ठुलो ठुलो स्वर गरेर चिच्याइ चिच्याइ कराउनु भएको छ, संविधान गयो, संविधान मासियो, संविधानको धारा टुट्यो भनेको भनाइ छ। यदि यो अहिलेको सरकारले साँच्चीकै जनताको माग बमोजिम नै अन्तरिम संविधान बनाउन सकेको भएदेखि यो उहाँको त्यो बोली बन्द हुने थियो नि, संविधानको कुरा गर्न पाउनुहुन्थेन नि उहाँले। कमजोरी त अहिलेको सरकारको हो नि है,
होइन। उहाँले आफ्नै हिजोको जुन प्रेस मिटमा उहाँले आफ्नो स्पष्टीकरण दिँदाखेरि मैले सिफारिस गरेको हो सुशीलाजी होइन, त्यो कसैले पनि नाम भन्दैन नि, सुशीलाको नाम भन्न उहाँलाई अधिकार छैन नि।
तर सुशीलालाई होइन।
उहाँ त राजीनामा गरिसकेपछि त उहाँले संविधान सम्मत तरिकाले चाहिँ सरकार गठन गर्नु भनेर चाहिँ सिफारिस गरेको थियो। उहाँले अधिकार त राष्ट्रपतिलाई दिनुभयो, राष्ट्रपति र प्रधान सेनापति मिलेर र बालेनहरू मिलेर सबै जेनजीहरू पनि मिलेर भनौँ न सुशीलाजीको नाम दिए।
हो।
त्यसैलाई राष्ट्रपतिले गर्नुभयो। राष्ट्रपति त भनिराख्नु भएको छ संविधान छ, संविधान मैले बचाएँ भनिराख्नु भएको छ, म संविधानभन्दा बाहिर जान्न भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ। संविधान छ र त उहाँ बाँच्नु भएको छ। ओलीजी, यो संविधान नभएको भए, यो 12 बुँदे संविधान नभएको भए अहिले त ओली, प्रचण्ड, शेरबहादुर त अहिले नखुमा हुन्थ्यो नि त, अहिले बसेर म्यारेज खेलिराखेको हुन्थ्यो रवि लामिछानेसँग। चारजना भएपछि त तास खेल्न त टिम त पुग्यो नि, पुगेन, त्यो झर्न भएको छैन।
अब भनेपछि अहिले अझै ठुलो ठुलो स्वरले संविधान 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 भनेर कराइराख्यो भने यो संविधानै जाला भन्ने पनि समय आउन सक्छ होइन?
त्यो संविधान जाला भनेर उहाँले कराएको हो
जाला भनेर कराएको कि जाओस् भनेर कराएको?
होइन, गयो भनेदेखि त जेल जानु पर्यो नि, त्यो नजाओस् भनेर कराएको हो। अहिले उहाँले पनि संविधान भनिदिएको छ, राष्ट्रपतिले पनि संविधान भनेको छ, प्रधानमन्त्रीले पनि संविधान भनेको छ र पो बाँचेको छ त।
यो सबैजनाले संविधान संविधान भन्दै गर्दाखेरिमा उनीहरूले यो कुरा किन नबुझेको कि जेनजीको माग यो संविधान फ्याँक्नु थियो?
अहिले होइन, त्यो संविधान संविधान करायो भने जेनजीको माग त तपाईँहरूको त हराइगयो नि।
अह।
त्यो सानो स्वर भयो, यो ठुलो स्वर भयो। तपाईँले 1000 जनाले स्टेडियममा कराउनु र 200 जनाले सडकमा कराउनुमा त त्यो स्टेडियमको आवाजले जित्छ नि त। अब जेनजीहरू त फुटेर तपाईँ टुक्रा टुक्रा भएर सानो सानो, तपाईँहरूको आवाज त सानो भइसक्यो नि। त्यो आवाज दबाउनको लागि यो ठुलो आवाज गरेको
अब त बाहिर बाहिर पनि संविधान फ्याँक्नु भन्दा नि संशोधन गर्नुपर्छ भन्ने माग मात्रै सुनिन थालेको छ।
हो।
भनेपछि त एउटै आवाज भयो अब ओलीको र यता जेनजीहरूको।
हो, अब संविधान यसमा आमूल परिवर्तन आउनुपर्छ र यी नेता फ्याल्नुपर्छ भन्ने मान्छे म पनि हो। हामी भाइसँग कति डेली कुरा गर्छौँ यस विषयमा। संविधान संशोधन, यो संविधान काम लाग्दैन भन्ने कुरा त संशोधन माग्ने जति सबैजनाले, चाहे त्यो कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे बाहिर बसेका अरू शक्ति हुन्, हो कि होइन, सबैले मागिसकेपछि यो संविधानमा खोट छ भन्ने कुरा त अब त किन छैन भनिराखेको, यो संविधान बचाउनुपर्छ किन भनिराखेको, संशोधन पनि भन्ने अनि यो संविधान ठिक छ पनि भन्न त मिलेन नि। केही खोट छ र त तपाईँ संविधान खोज्दै हुनुहुन्छ नि।
हो।
यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा, हिजो कङ्ग्रेसको नेता गोपालमान श्रेष्ठ, होइन, पहिलेको उपसभापति पनि हो, उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभएको छ, आफ्नो घरैमा हो क्यारे, ललितपुरमा। उहाँले राज संस्था शुद्धलाई राखेर एउटा सर्वपक्षीय वार्ता गर्नुपर्छ र निकास खोज्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। हामीले पनि राष्ट्रिय सरकार हुनुपर्छ भनिराखेका छौँ। अब हाम्रो मागहरू हामीले भनेका, हामीले जुन छलफल गर्छौँ भाइ र म बसेर, त्यसको एउटा सर्वमान्य मान्छेहरू नेताहरूले पनि मान्न थाले।
हो।
हामीले पनि राष्ट्रिय सरकार चाहिन्छ, सर्वपक्षीय भेला हुनुपर्छ भनिराखेका छौँ। यो संविधानमा आमूल परिवर्तन आउनुपर्छ भनिराखेको छौँ। अब त्यो हाउस नहुँदाखेरि, प्रतिनिधि सभा नहुँदा त हुँदाखेरि गर्न सकेन, किनभने त्यो अवस्थामा यी नेताहरू पुगेका थिएनन्। अस्तिको 24 गतेको आन्दोलनले यिनीहरूको चेत खुलेको छ, यिनीहरू निन्द्राबाट जागेका छन्। यिनीहरूले अब बुझिसके कि आमूल परिवर्तन गरेन भनेदेखि उनीहरूको ज्यानमै खतरा छ।
हो।
त्यो बुझिसकेको हुनाले सबैजना यतापट्टि लागिराखेको छ।
त्यही बुझेर हो कि के हो, केपी शर्मा ओली पनि अब राजनीतिमा एकदमै चतुर खेलाडी नि भन्ने कुरा छन्। अहिले केपी शर्मा ओलीले चाहिँ जेनजीका प्रतिनिधिहरूलाई गोप्य रूपमा भेटघाट गर्न थाल्नु भएको छ अरे। भेटघाटमा बोलाउँदै उहाँले तपाईँहरू मिल्नुहोस्, आउनुहोस्, हामीसँगै मिलेर जाउँ, तपाईँहरूको माग पनि हामी सबै मिलेर पुरा गरौँला भन्ने तरिकाले चाहिँ अहिले जेनजीहरूलाई फकाउने काम भइरहेको छ अरे केपी शर्मा ओलीले।
होइन, सबैले फकाइराखेको छ नि, प्रचण्डले फकाइरहेछ, कङ्ग्रेस त आफ्नै द्वन्द्वमा परेर फुर्सद नपाएको मात्रै हो, एमाले फकाउने त कुरा भइगयो। तपाईँहरू जेनजी नभन्नुहोस्, अब तपाईँहरू यङ जुन जेनेरेसन छ, केपी
शर्मा ओलीले चाहिँ जेनजीको प्रतिनिधिहरूलाई गोप्य रूपमा भेटघाट गर्न थाल्नु भएको छ अरे क्या अहिले।
होइन होइन, त्यही कुरा हो। जेनजी भनेको मतलब अहिले तपाईँहरू 28 वर्षको एज फ्याक्टर ग्रुपभन्दा माथि गइसक्नु भएको छ, किनभने तपाईँहरूलाई लिड गर्ने पनि तपाईँहरूभन्दा बुढा मान्छे छन्, हो कि होइन?
हो।
त्यस कारणले मैले के भन्ने गरेको छु भने 45 वर्षभित्रका जति पनि युवा पुस्ता छन् तिनीहरू एक हुनुपर्छ भनेर। अब त्योलाई एक गर्नलाई कसलाई समात्नु पर्यो? जो अहिले एक्टिभली देखिएको छ। अहिले भनौँ न, अहिले उहाँले मिराजलाई बोलाउन खोज्नुहुन्छ, सुदनलाई बोलाउन खोज्नुहुन्छ, बालेनकामा मान्छे पठाउनु होला उहाँले, सबै चिज त भइराखेको हुन्छ भित्रभित्र। त्यसको नतिजा आउने बेलामा तपाईँहरूले देख्नुहुन्छ या तपाईँहरूले खोजी पत्रकारिता गर्नुभयो भनेर भने जसरी प्रचण्डलाई चाहिँ भारतीय दूतावासमा जान्छ भनेर भन्दाखेरि हो हामी 7वां पल्ट चाहिँ एम्बुसमा पऱ्यौँ भनेर उहाँले त स्वीकार्न कर लाग्यो नि त।
हो।
त्यस्तै एक दिन यिनीहरूले पनि बिस्तारै बिस्तारै स्वीकार्छन् क्या। अहिलेको टेक्नोलोजी 21वां सदीको टेक्नोलोजीको सबैभन्दा ठुलो दिने हामी जनतालाई त्यो हो क्या, तपाईँ छुपाउनै सक्नुहुन्न।
यति सबै भइसक्दा अब केपी शर्मा ओलीलाई त साँच्चीकै भन्यो भने अहिलेको जेनजीको सरकारको त मुख्य भिलेन, मुख्य दुश्मन भनेर मानिएको अवस्थामा जेनजीहरू नै अब केपी शर्मा ओलीसँग वार्ता गर्न जानुलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो वार्ता हुँदै गयो भनेर भने र आफूलाई उनीहरूले सेफ ल्यान्डिङ गर्न पायो, आफू आफ्नो सिक्योरिटी पायो भने त्यस बेलामा यिनीहरू छोड्छन् नि त। वार्ता गर्नु चाहिँ राम्रो हो, त्यसले हल निकाल्छ कि निकाल्दैन। अब ओलीजी आफ्नै नेतृत्वमा देश चलाउन खोज्नु होला, जेनजीहरूले होइन तपाईँ छोड्नुहोस्, त्यसमा तपाईँको कल्याण छ, बरु तपाईँलाई हामी बचाइदिन्छौँ भन्छौँ, यस्ता कुराहरू हुन्छ नि त त्यहाँ। त्यो भयो भने उहाँहरूले सल्लाहले जेनजीहरूले एमालेका कार्यकर्ता दोस्रो तहका नेताहरू मिलेर उहाँहरूलाई एउटा सेफ ल्यान्डिङ दिएर एउटा स्मुथ ट्रान्जिसन भनौँ न, हस्तान्तरण गर्न सक्यो भने त्यो राष्ट्रको लागि राम्रो हो नि। तपाईँले फेरि द्वन्द्व गरेर फेरि मान्छेको ज्यान जानु, सम्पत्तिको नाश हुनु, त्यो त राष्ट्रको नोक्सान हो नि।
जेलमा बस्नुपर्ने जेनजीको नजरमा त अहिले केपी शर्मा ओली भने जेलमा बस्नुपर्ने अपराधी हो, जेलमा बस्ने अपराधीलाई सेफ ल्यान्डिङ दिएर छोड्न सकिन्छ?
त्यसको एउटा कम्प्रोमाइज हुन्छ नि त। कहिलेकाहीँ अब 3 करोडको फाइदाको लागि एकजनालाई छोड्न पनि सकिन्छ। जस्तो एकछिनलाई भनौँ, इदी अमिनलाई जब सत्ताच्युत गर्यो त उसलाई त भाग्न दियो नि त है, कसैले पनि उसलाई शरण दिएन। उसले साउदी अरेबियामा गएर साउदी अरेबिया सरकारको भत्ता खाएर बाँकी जिन्दगी बस्यो। अहिले के अरे उसलाई शेख हसिनालाई भारतले संरक्षण दिएको छ, बाहिर भित्र जान त दिएको छैन होइन। मार्नुभन्दा उसलाई छोडेर देशले परिवर्तन गर्छ भने किन नगर्नु? उसलाई राजपक्षेलाई श्रीलङ्कामा भगाइदिएर सत्ता परिवर्तन भइसकेपछि त जनताले त माफ गरिदिन्छ नि। जनतालाई त भविष्य चाहिएको छ, वर्तमान चाहिएको छ, विगतको कुरा लिएर जनता पर्खिँदैन।
जुन दिन केपी शर्मा ओली भागेका थिए त्यतिखेर राष्ट्रपतिलाई पनि केपी शर्मा ओलीले के भन्नुभएको थियो अरे भने 25 गते संसदको अधिवेशन छँदैछ, संसद विघटन नगर्नुहोस्, यही संसद यही संविधान अन्तर्गत नै निकास खोजौँ, बरु संविधानको धारा 76 मा 8 7 बुँदामा 8 बुँदा एउटा बुँदा थपेर चाहिँ ल सुशीला कार्कीलाई चाह्यो भने सुशीला कार्कीलाई नै प्रधानमन्त्री हुने गरी पनि एउटा बुँदा थप्न सकिन्छ संसदमा भनेपछि त्यो कुरा यस्तो अप्ठ्यारो पऱ्यो भनेपछि मानि नै हाल्छ संसदको प्रतिनिधिहरूले, मैले मानिहाल्छु, शेरबहादुरले मानिहाल्छु, दुई तिहाईले संविधान पास गरिहालिन्थ्यो, त्यो गर्न सकिन्थ्यो। हतार हतार संसद विघटन गरेर चाहिँ संविधान विपरीत गर्यो भनेर हिजो भन्नुभएको थियो उहाँले।
हो त, अहिले तपाईँले अहिले जुन कुरा भन्नुहुन्छ त्यसैले उहाँको कुरा आफ्नो कुरा आफै काट्दै हुनुहुन्छ नि त। सुशीला कार्कीलाई मैले सिफारिस गरेको होइन पनि भन्नुहुन्छ, सुशीला कार्कीलाई यसरी ल्याउन भनेर आफ्नो टाउको पनि बचाउन खोजेको। संसद विघटन नगरेको भए त ओली र शेरबहादुरकै कारणले परिवर्तन आउँथ्यो। उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको जुन नरसंहार, त्यो त मिना हुन्थ्यो नि त, गर्न खोजेको त्यो हो। तर अहिले आफ्नो कुरा आफै काट्दै हुनुहुन्छ, हामीले काट्नै पर्दैन। तपाईँहरू हेर्दै जानुहोस् कि 10-15 दिनमा दुधको दुध पानीको पानी उनीहरूकै मुखबाट आउँछ क्या, हामीलाई किन भनाउनुहुन्छ? यहाँ त अहिले हामीले चाहिँ के हेर्नुपर्छ भने यिनीहरू साना खेलाडी हुन् क्या, बुझ्नु भएन?
परिवर्तन गर्न सक्ने खेलाडी होइन नि यिनीहरू।
यिनीहरू होइन, परिवर्तन त गरेकै अर्कोले छ, गर्छ अर्कोले। हेर्नुहोस्, तपाईँलाई एउटा हिजो मैले डाक्टर विजय मिश्रालाई त चिन्नुहुन्छ नि, तपाईँले इन्टरभ्यू ल्याएछ कि छैन?
हो,
डाक्टर विजय मिश्राको लिएको छैन?
छैन छैन।
एकपल्ट लिनुहोस्, तपाईँलाई म नम्बर पनि दिन्छु। उहाँले हिजो इन्टरभ्यूमा के भन्नुभयो भने अहिले आर्मीको निकै चर्चा भइराखेको छ होइन, क्रिटिसाइज पनि भइराखेको छ, हो कि होइन?
हो,
आर्मीको अस्तिको त्यो उनीहरूले गरेको प्रेस मिटपछि होइन, उनीहरूको के अरे क्रिटिसाइज भइराखेको छ।
प्रेस मिट पछि।
उहाँले के भन्नुभयो भने भारत र चिनले पैसा दिएर यो जसले जसले क्रिटिसाइज गरिराखेको छ, आर्मीलाई कमजोर बनाउन खोजिराखेको छ, तिनीहरूलाई भारत र चाइनाले कम पैसा दिएको छ भन्नुभयो है। अब हामी पनि क्रिटिसाइज गर्दैछौँ, आर्मीले गलत गर्यो, आर्मी अमेरिकापट्टि ढल्क्यो भनेर चाहिँ यसले चाहिँ प्रमाणित गर्छ, शङ्का आयो भनेर त मैले नै भनेको छु नि त।
हो हो।
अब त्यो हो भनेदेखि त हामीले भनेको कुरा त झन् पुष्टि भयो नि त। भारत र चाइनाले विरोध गर्नु भनेको मतलब त आर्मी त अमेरिका पोल्टामा गयो कि गएन भू राजनीतिमा। अगर भारत र चाइनाको पक्षमा या नेपालको पक्षमा भएको भए त नेपाली सेनालाई त साथ दिन्थ्यो कि दिँदैन थियो?
हो।
हामीले भनेको कुरा पुष्टि त डाक्टर विजय मिश्राले गरिदिनु भयो, हो कि होइन? भारत र चाइनाले नेपाल आर्मीलाई कमजोर गर्न खोज्दैछ भने त कसले बलियो बनाउन खोज्दैछ? यो ओलीको सरकार त गइसक्यो, 12 बुँदे सरकार त अहिले निस्किसक्यो। के सुशीलाले थेग्न सक्छ आर्मीलाई? सक्दैन नि। विदेशी शक्ति त अमेरिका नै हो भनेपछि त अमेरिकातिर ढल्केको छ भने यो त खतरनाक चिज हो नि, होइन? तपाईँले इन्टरभ्यू लिनुहोस् अनि सोध्नुहोस् कहाँबाट पैसा बाँडिदिँदो रहेछ, श्याम सरको भाग चाहिँ मलाई लिनु भनेको छ भन्नुहोस् न। मैले त क्रिटिसाइज गरेकै छु नि। तर के हुन्छ भने हामीले भनेका कुराहरू, हामीले छलफल गरेको कुरा हामी तथ्य राख्न खोज्छौँ, होइन?
हो।
के हुन सक्छ त्यो भन्छौँ, हुनुपर्छ भन्ने कुरा होइन। हामीले पूर्व सूचना दिएर वार्निङ दियौँ, सावधान गऱ्यौँ भने देश खतरामा नपरोस् भनेर पो भनेको त। हाम्रो सेना अमेरिकापट्टि ढल्कियो भनेर भने यहाँ अमेरिकन सैनिक आउँछ यहाँ पिस किपिङ शान्ति सेनाको रूपमा। त्यो आइदियो भनेर भने हामी फेरि अफगानिस्तान हुन्छौँ, हामी फेरि भियतनाम हुन्छौँ, हामी फेरि इराक र सिरिया जस्तो हुन सक्छौँ। त्यो भयो भनेदेखि त नेपालको अस्तित्व नै खतरामा छ नि। हामीले जे जे भन्दैछौँ त्यो त्यो चिज अहिले सर्फेसमा आउँदैछ, होइन? राजनीतिकहरू र राजनीतिक विश्लेषकहरूको मुखमा आइराखेको छ। त्यस कारणले हाम्रा श्रोताहरू, दर्शकहरूलाई मेरो अनुरोध के छ भने हामी जे चिज भन्छौँ हामी कसैको पक्ष लिएर भन्दैनौँ। नेपालमा आउने खतरा र त्यसबाट कसरी बाँच्न सकिन्छ त्यो भन्छौँ। नेपाललाई बचाउन सक्ने भनेको युवा शक्ति नै हो। युवा शक्तिलाई हामीहरूले भड्किन दिनु हुँदैन, फुट्न दिनु हुँदैन। त्यसलाई एक सूत्रमा बाँध्नको लागि 21 गतेको चुनावको लागि हामीले एउटा जनमतसङ्ग्रह माग्नुपर्छ। आखिर सबैजना चाहिँ संशोधन गर्छु भनिराखेका छन् भनेदेखि यो ओलीले संशोधन गर्नु, शेरबहादुर मिलेर संशोधन गर्नु, त्यो 3 करोडले मान्छ भन्ने जरुरी छ? त्यो त फेरि यही 12 बुँदेको चाहिँ सहमतिको दस्तावेज जस्तो हुन्छ
तपाईँले पहिलादेखि भन्दै आउनु भएको थियो क्या, यो अहिलेको सरकारले पनि संविधान संशोधन गर्नको लागि भनेर संसद पुनर्स्थापनको पक्षमा उभिन सक्छ भन्दै हुनुहुन्थ्यो। यो बिचमा केपी शर्मा ओलीले जेनजीहरूसँग वार्ता गर्नुको पछाडिको कारण पनि त्यही नै हो हुनसक्छ कि संसद भ्युत्याइदेऊ, हामी संविधान के अरे हामी संसदबाट पास गरिदिइहाल्छौँ, के अरे सुशीला कार्की प्रधानमन्त्री नै होस्, त्यसमा केही फरक परेन, अनि त तिमीहरूको माग अनुसारको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी त्यहीँबाट पास गराइदिन्छौँ। त्यो खालको उहाँको त्यो तयारी पो हो कि जस्तो पनि शङ्का उत्पन्न हुन्छ अब।
हो नि। त्यो यस्तो हुन्छ क्या, मान्छेले कुरा फैलाइदिन्छ, छेडिदिन्छ, बहस हुन्छ, अनि आम जनतालाई एउटा न्यारेटिभ, एउटा विचार क्रिएट हुन्छ, होइन? अनि त्यो विचार क्रिएट भयो भने भोलि त्यो हुँदाखेरि फेरि संसद पुनर्स्थापित भयो भनेदेखि त ओली पनि आयो, शेरबहादुर पनि आयो, प्रचण्ड पनि आयो, यिनीहरू त पूर्ण रूपले जिम्दा भयो नि। अहिले त आधी जिम्दा मात्रै छ, हो कि होइन?
हो।
त पूर्ण रूपले जिम्दा हुन्छ। उनीहरूको राजनीति यही हो, आफूले गरेको पाप जति जति पनि भ्रष्टाचार छ, जति पनि अन्याय छ, जति पनि अपराध छ, त्यसलाई पखाल्न खोजेको हो यो।
यो फकाएर गरेर तपाईँ अहिले त्यतैपट्टि सबैको ध्यान त्यतैपट्टि गएको छ है। तपाईँलाई फकाएर तपाईँहरूको माग पुरा गरिदिन्छ भाइ हो भनेर आफ्नै हातमा शक्ति लिएर आफूलाई चोख्याउन खोजेको। नभएदेखि त यिनीहरू त साँच्चै भन्नुहुन्छ भने अन्तरिम संविधान भएको भए यिनीहरूले विरोध गरेको भए यिनीहरूलाई हेगमा लगेर ठिङ्गाइदिन्थ्यो, हेगमा लगेर अन्तरिम संविधान भएको भने।
हो, अन्तरिम संविधान बनेको थियो भने।
यिनीहरूलाई अझै पनि के डर छ भने भारत र चाइनाले यिनीहरूलाई समर्थन गरेको छैन, अमेरिकाले र मैले जुन जुन शक्तिहरू भने, डिप स्टेट भने, क्रिस्चियन लबी भने, मुस्लिम लबी भने, आतङ्कवादी लबी भने, अनि तपाईँका बिचौलिया र भारतका विरोधी दलले यो सरकार र ओली प्रचण्ड शेरबहादुरलाई बचाइराखेको छ।
हो।
त्यही लबीमा डाक्टर मिश्राको भनाइ भन्ने हो भने आर्मी पनि त्यही लबीमा गयो, किनभने इन्डिया र चाइनाले मन पराएको छैन, आर्मीको एक्टिभिटी मन पराएको छैन भनेदेखि त यो लबीमा गएर मन नपराएको हो नि त, होइन? यो लबी त भारत चाइना विरोधी हो नि त, होइन? अब अहिले आर्मीले त गल्ती गरिसक्यो, के आर्मीले भनेर चाहिँ डाक्टर मिश्राले यो भनिराखेको हो?
हो।
म त राम्ररी चिन्छु उहाँलाई, होइन? मेरो घरमा पनि आउनुहुन्छ, मैले इन्टरभ्यू पनि लिनुभएको छ, मैले हिजो राति उहाँलाई फोन गरेर पनि भने तपाईँ नै भड्काउँदै हुनुहुन्छ कि क्या हो? तपाईँ जस्तो मान्छे, तराईको मान्छे, तपाईँले भारतलाई राम्ररी बुझ्नु भएको छ, तपाईँले राजनीति राम्ररी बुझ्नु भएको छ, तपाईँ त के अरे पत्रकारिता पढाएरै हिँड्नुहुन्छ, तपाईँले यस्तो कुरा गर्न मिल्दैन त भनेर त मैले हिजै उहाँलाई सम्झाएको छु। यस्तो खेल भइ नै राख्छ। अब एउटै चिज के हो भनेदेखि यी नेताहरूले भनेको मान्यो भनेर भने तपाईँहरू यिनीहरूको ट्र्यापमा फस्यो।
नेताहरूले भनेको मान्ने मात्रै होइन, यो अहिलेको जेनजी सरकारले बनाएको कुनै पनि कुराहरूलाई ओलीले पनि नमान्ने कुरा गर्नुभयो नि। अहिले छानबिन समितिको कुरा गर्दै गर्दाखेरिमा त्यस्तो छानबिन समिति जसले जहाँ बोलायो त्यहाँ गएर म के अरे ऊ दिन्छु, स्पष्टीकरण दिन्छु जस्तो लाग्यो, दिँदैन त्यस्तो छानबिन समिति भनेर उहाँले त लतार्नु भयो यो कुरालाई।
होइन होइन, कस्ता कस्ता मान्छे है। ओली त चौवन्नी नेता हो क्या, विश्व राजनीतिमा हेर्ने हो भने चौवन्नी नेता हो। शेख हसिनाभन्दा पावरफुल हो, राजपक्षेभन्दा पावरफुल हो, के अरे अफगानिस्तानको त्यो के कारजाई के थियो हो कि होइन, त्यहाँबाट भाग्ने, हेलिकप्टरमा पैसा लिएर भाग्ने, त्योभन्दा बलियो हो। उहाँ त एउटा टोलको भारत मोदीको लागि, सीको लागि, उसको लागि, ट्रम्पको लागि त उहाँ त एउटा गलीको एउटा दादा मात्रै, टोली गुन्डा मात्रै हो नि।
टोले गुन्डा।
कसले टेर्छ टोली गुन्डालाई? अहिले उहाँको केही अस्तित्व नै छैन नि। अहिले आएर टुँडिखेलमा भाषण गर्नु नि, उहाँहरू त म जहाँ पनि जान्छु भन्नु त कतै जानै पर्दैन, र टुँडिखेलमा आमसभा गर्नु अनि हेर्नु नि त। ऊ यो के हो भन्नुहुन्छ भने यो परिवर्तन जुन खोजेको थियो त्यो परिवर्तन हामी नै दिन्छौँ, हामी नै परिवर्तनको चाहिँ मसिया हो, हामी नै नेता हो भनेर उहाँहरूले अहिलेसम्म खाएका पैसाहरूको पचाउन खोजेको
समग्रमा भन्नुपर्दा हिजोको त्यो पत्रकार सम्मेलनबाट के पुष्टि हुन्छ भने केपी शर्मा ओलीले यो अहिलेको क्रान्ति विद्रोह स्वीकार्न तयार हुनु भएन।
स्वीकारिसकेको छ।
कसरी स्वीकारिसकेको भए त क्रान्तिलाई स्वीकार गर्नुपर्ने नि, क्रान्ति नै होइन यो आन्दोलन अराजकता भनिराख्नुहुन्छ।
सुन्नुहोस् न, होइन उहाँ आफ्नो आफ्नो तरिका होइन, आफ्नो आफ्नो तरिका हुन्छ। तपाईँलाई मासु खानु पर्यो भने कसैलाई झोल मनपर्छ, कसैलाई भुटेको मनपर्छ, कसैलाई पोलेको मनपर्छ, कसैलाई उसिनेको मनपर्छ, आफ्नो आफ्नो तरिका हुने, खाने त मासु नै हो नि त। यो परिवर्तन गर्न उनीहरू तयार भइसके नि, संविधानमा संशोधन गर्न तयार भए कि भएन, जेनजीको माग पुरा गर्न तयार भए कि भएन तपाईँकै भनाइ अनुसारले।
भए हो।
अगर त्यो हो भनेदेखि त क्रान्तिको लक्ष्य पनि त्यही हो नि त। तर हामी के चाहन्छौँ, जनता, नेपाली जनता के चाहन्छ भने त्यो परिवर्तनको नेतृत्व ओलीले लिनु भएन, त्यो परिवर्तनको नेतृत्व शेरबहादुरले लिनु भएन, त्यो परिवर्तनको नेतृत्व प्रचण्डले लिनु भएन।
हामीले चाहेको त त्यो हो नि।
हो।
त्यो आउने परिवर्तित परिस्थितिको नेता चाहिँ तपाईँहरू हुनु पर्यो। हामीले खोजेको त्यो हो, नयाँ मान्छे हुनु पर्यो, शुद्ध मान्छे हुनु पर्यो, त्यो खोजेको। त्यसको लागि उनीहरू तयार छैन। त्यति मात्रै न हो नि।
हो।
तपाईँलाई मासु चाहिँ खाने, कसरी खाने त्यो बेग्लै कुरा हो, होइन? सबैभन्दा सजिलो तरिका उसिनेर खाने। तपाईँलाई भुट्न पनि भयो, उसिनेको खाए पनि भयो, पोले पनि भयो, पाक्न त पाक्यो नि, काँचो मासु त खान सकेन नि। भनेको मतलब के हो भने संविधानमा एउटा रेफरेन्डम राख्नुपर्छ। अहिले तपाईँ भन्नुहोस् न, अहिले ऊ भइराखेको छ, के अरे सम्पत्ति के अरे छानबिन भइराखेको छ, हो कि होइन?
शुद्धिकरण छानबिन
प्रचण्डले हिजो नारायण काजी र वर्षमान पुनलाई प्रधानमन्त्रीकामा भेट्न पठाएको भनेर अहिले खबर आएको छ।
वर्षमान हो।
र उनीहरूले के भनेको छ भने हामी त चुनावमा जान तयार छौँ, हामीलाई किन तर्साएको भने होइन।
तर्साएको, जो चुनावमा जान्छु भन्छ उसैलाई तर्साउने के गर्नु खोज्यो सरकारले पनि।
भनेको मतलब के छ भने प्रचण्ड यस्तो व्यक्ति हो जो जो सत्तामा हुन्छ त्योसँग नटाँसे प्रचण्ड बाँच्दै बाँच्दैन नि।
अह अह
उसले अहिले यो सरकारसँग नटाँसिएदेखि त उसकोले त खाएको छ र त अहिले ऊ फेला पर्छ भनेर डरले फेला नपर्ने भएदेखि त उसले ल जाँच भनेर भन्थ्यो नि त, हो कि होइन?
अह हो। अह
मलाई बचाइदेऊ भन्न गएको हो नि, हो कि होइन?
अह हो।
हामी तिमीलाई साथ दिन्छौँ भने त प्रचण्डले किन यो 20 वर्षमा खुल्ला राजनीतिमा आइसकेपछि सत्तासँग किन टाँसिन्छन् भनेदेखि उनले लुटेको छ। प्रचण्ड त हिजोकै कुराले प्रमाणित भइसके। अब जेनजीले बुझ्नु कि प्रचण्ड चाहिँ हाम्रो नेता होइन।
हो। अह
ओलीसँग कुरा गर्दाखेरि पनि बुझ्नु कि ओलीलाई शर्त यो राख्नु कि तपाईँहरू सबैजना हट्ने, नयाँ परिवर्तन आउँदाखेरि चाहिँ मान्य हो भनेदेखि हामी मान्छौँ भनेर कुरा गर्नु। त्यो चाहिँ हामी संसदबाट होइन, हामीलाई चाहिँ जनमतबाट चाहिन्छ। नयाँ संसद र जनमतकै एउटा पेपर राख्ने तपाईँहरू तयार हुनुहोस्, हामी चाहिँ ल पुनर्स्थापित गर्नुपर्छ कि के गर्नुपर्छ त्यसमा हामी विचार गर्छौँ भन्न त सक्नु पऱ्यो नि। भोलि एकछिनलाई भनौँ पुनर्स्थापित भयो, भारतले चाइनाले जस्तो अहिले डाक्टर मिश्राको भनाइअनुसार मेन अहिले शक्ति केही छ भने नेपाल आर्मी मात्रै छ, हो कि होइन?
हो।
न यहाँ पार्टीको बल तागत छ, न यो सरकारको तागत छ, हो कि होइन?
हो।
तागत केही छ भने न राष्ट्रपतिको छ, केही छ भने यो आर्मी छ, होइन? आर्मीलाई कसले सपोर्ट गरेको छ? डाक्टर मिश्राले नै भनिराखेकै छ, हो कि होइन? त यो आर्मीलाई हामीले बचाउनु पर्ने हो भनेर भनेदेखि त उसलाई त भोलि गएर चाहिँ परिवर्तनमा चाहिँ भारत र चाइनाले साथ दिएन भनेदेखि त त्यो त दिगो हुँदैन। अमेरिका त आफ्नो स्वार्थ पुरा गर्छ, छोडेर हिँडिदिन्छ। अफगानिस्तान छोडेर हिँड्यो, अहिले बङ्गलादेशलाई सम्हाल्न सकेको छ, अहिले मिडल इस्टमा शान्ति सम्झौता गर्यो, अहिले उसले एट्याक गरिराखेको छ इजरायलले। अनि त्यो शान्ति सम्झौताको के मतलब? उसले त जहाँ पनि भड्काउने हो। यो जुन शक्तिपट्टि अहिले नेपाल गएको छ त्यो शक्तिले त नेपाल बिगार्ने हो नि त, हो कि होइन? अब यहाँ बुझियो, प्रचण्ड जस्तो मान्छेले मलाई बचाइदेऊ, म कारवाही रोकिदेऊ भन्नुको मतलब त उनीहरू त चुनाव नगए हुन्छ नि, उनीहरू त भ्रष्टाचारी हो भनेर त आफ्नै क्रियाले। त्यस्तै शेरबहादुरले बोल्यो, किन शेरबहादुर बोलेन? बोल्यो कि फेला पर्छ। अब अस्ति बोल्यो होइन, कार्यभार जिम्मा लाउने बेलामा एआई गरेर फेक हो भन्यो भने त्यो एउटा शब्दले शेरबहादुरले त्यो आफ्नो अधिकार कार्यभार अर्कालाई दिएको त्यसको औचित्य नै सिद्धियो नि, सिद्धियो कि सिद्धिएन?
हो।
अब अहिले तपाईँ भन्दै हुनुहुन्छ कि पूर्णबहादुर खड्का एउटा गरिरहेको छ भनेपछि त अहिले त शेरबहादुर नै हाबी रहेछन् भन्ने उही भरतले चाहिँ राम वनवास जाँदाखेरि चाहिँ खरौ सिंहासनमा राखेर उसले शासन गरेको भनेपछि त अनि उसको पनि पोल खुल्यो, के अरे पूर्णबहादुर पनि शेरबहादुरकै भनाइमा चलेको रहेछ, शेरबहादुरले नै अहिले कन्ट्रोल गरिराखेको रहेछ कङ्ग्रेस भनेर भने त कङ्ग्रेसमा त अब विद्रोह हुनु पर्यो।
हो।
अब त्यो जुन गुरु घिमिरेहरू जतिजना 54जना 54%ले सही गरेको छ भन्छ, 2400 2500 गएर कठालो तान्नु पर्यो नि पूर्णबहादुरको।
हो।
शेरबहादुर छोड्ने, तँ चाहिँ शेरबहादुरलाई राख्ने भन्नु पर्यो। प्रकाशमानको कठेरलाई समात्नु पर्यो।
हो।
तिमीहरू सबै अमेरिकन खेमामा गएर हामीलाई चाहिँ देश बर्बाद गर्ने भनेर त्यो प्रश्न गर्नु पर्यो। अब अहिले अब भू राजनीति भन्दा के अरे हाम्रो इन्टर्नल राजनीति भन्दा भू राजनीतिले हामीलाई यहाँ सिद्ध्याउन आँट्यो।
गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो भाग्न थालिसक्यो, अब नेताहरूको भागाभाग हुन थाल्यो, सम्पत्ति छानबिन सुरु गरेको नेताहरूको भागाभाग हुन थालिसकेको थियो। पूर्व मन्त्री दीपक खड्का भागेर अमेरिका पुगिसके, अब अरू नेताहरूको पनि भाग्ने क्रम जारी छ, अब सबको भागाभाग हुन्छ भन्नुभएको थियो। अहिले दीपक खड्का चाहिँ अमेरिका पुगेको थियो अरे भागेर, अमेरिकामा पनि त्यहाँ भएका नेपालीहरूले छानबिन गर्न थालेपछि उहाँ सिङ्गापुर जान तयारीमा हुनुहुन्छ भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, मैले तपाईँलाई के भन्यो भने यिनीहरू यहाँबाट कहीँ गए पनि जहाँ नेपाली छन् त्यहाँ नेपालीले खेद्छन्। दीपक खड्का अमेरिका गए, त्यहाँ अमेरिकन थुप्रै छन्, नेपाली थुप्रै छन्।
खड्का।
त्यो समाजमा सबै धिक्कारेपछि त मान्छेले त्यस्तो हो भने आत्महत्या गर्छ क्या। हिटलरले त्यसै आत्महत्या गरेको होइन नि है। यिनीहरूले कहीँ ठाउँ पाउँदैन। ओली अहिले कहीँ गएर कि त अनकन्टार देशमा जानु पर्यो जहाँ नेपाली नै छैन, यिनीहरूसँग पैसा छँदैछ, होइन भने अमेरिका गयो भने त्यहाँका नेपालीले यिनीहरूलाई घरबाट ननिक्लिने पाठ दिन्छ। त्यति यिनीहरूप्रति घृणा छ। त्यसैले त यहीँ बसेर बाटो खोज्दैछन् त। हिजोको उसले त्यो प्रेस मिटमा ओलीले के भने, म बाहिर पनि जान सक्छु भन्न सकेन नि, देशभन्दा बाहिर जान सक्छु भनेर त
बरु पासपोर्ट रोक्का गरेको छ, मलाई कुनै ठुलो रोग लाग्यो भने उपचार गर्न म जान नपाउनु भनेर भावुक जस्तो पो हुनुभयो उहाँ त।
होइन। उहाँले त के भन्यो भने उहाँको त बाहिर जाने रोगै होइन नि। अहिले शेरबहादुर किन सिङ्गापुर जानु पर्यो, निको त भइसक्यो नि। त्यहाँ गएर खुट्टा समात्ने हो बाहिर गएर, होइन।
ए ए
यहाँ खुट्टा भेटेन अब, होइन, सबैले खुट्टा लोकाइदियो, होइन। अमेरिकाको यहाँ दाल गलेको छैन। अगर अमेरिकाले पुरा कन्ट्रोल गर्न सकेको भए अहिले यहाँ स्थिरता आइसक्ने थियो, यस किसिमको वाद विवाद हुने थिएन। अस्थिरता त कायमै भयो। मैले त भनिहालेँ नि, अब त कति नै दिन बाँकी छ र है, 11 दिन यो, 14 दिन त्यो, 25 दिनमा त भारतको चुनाव सिद्धिन्छ, त्यसपछि यहाँ कारवाही हुन्छ।
चुनावै हुन्छ।
हेर्नुहोस् है, किनभने त्यो चुनावलाई असर पर्ने भएको हुनाले हामी त टाँसेको छौँ बिहारसँग, त्यो असर पर्ने भएको हुनाले कारवाही नगरेको। अहिले जुन मिश्राले भन्दै हुनुहुन्छ कि यहाँ भारतीय सेना, भारतीयले सेना पठाउनै पर्दैन भने 50 लाख भारतीय यहाँ छन्। मैले हिजो मिश्रालाई यो सम्झाइदिएँ, तपाईँको गाउँमा धान काट्न को आउँछ? तपाईँको खेत छ भने नेपाली नै छैन नि, सबै मलेसिया गएका छन् कि तपाईँको मिडल इस्ट गएका छन्, होइन। 50 लाख छ। ती 50 लाखले अहिले सडकमा आइदियो भनेर भने गोली चलाएर सक्छ? त्यहाँ गोली चलायो भने अनि भारतीय सेना आउँछ। यसरी करापच्याप पारिदिइसकेको छ भारतले। त्यसबाट हामी बाँच्नुपर्छ। अब हामी जति भारत र चाइनाको विरोध गर्दै जान्छौँ त्यति हामीलाई उनीहरूले चेप्दै जान्छ। हाम्रो अस्तित्वमा खतरा छ नि। हामी चाहिँ यसबाट निक्लिनुपर्छ, यी पुराना नेतालाई फ्याल्नुपर्छ, एउटा जनमत गरेर नयाँ परिस्थिति ल्याउनुपर्छ। राज संस्थालाई पनि हामीले चाहिँ अबको वार्तामा राख्नुपर्छ, सनातनीहरूलाई पनि राख्नुपर्छ भनेर त अब गोपालमानले भन्न थालिसके, कङ्ग्रेसले भन्न थालिसक्यो।
हो।
आखिर त तपाईँ हामीले त अभियान चलाएको हो नि त। तपाईँको च्यानलमा बेग्लै छ, मेरो च्यानल त अभियान हो। म न कसैको पक्ष लिन्छु, म राजनीति बुझाइदिन्छु। हामीले कसैलाई पनि हामीले निषेध गर्नु हुँदैन। अब तपाईँ देश बुझ्नु पर्यो, तपाईँले सभ्यतालाई बलियो बनाउनु पर्यो, हाम्रो आस्थालाई बलियो बनाउनु पर्यो, हाम्रो संस्कृतिलाई बलियो बनाए पो नेपाली बलियो हुन्छ।
अब आउने चुनावको लागि एउटा नयाँ शक्ति बनाउनको लागि भनेर यतिखेर हर कसैको एउटा जमर्को छ भनौँ। यही बिचमा बालेन शाह, सुदन गुरुङ, सुमना श्रेष्ठ अनि त्यसपछि सागर ढकाल लगायतका व्यक्तिहरूको हिजो बानेश्वरमा भेटघाट भयो भन्ने कुरा भयो। त्यो भेटघाटमा अलिकति एउटा पुलको काम गर्ने काम चाहिँ निश्चल बस्नेत भन्नेले गर्नुभयो भन्ने कुरा आयो। अनि उनीहरूले मिलेर अब एउटा नयाँ पार्टी खोल्दैछन्। त्यो पार्टी चाहिँ अबको चुनावमा सबैभन्दा ठुलो र शक्तिशाली पार्टी बनाउने, सबैभन्दा शक्ति बनाउने उनीहरूको एउटा योजना छ। त्यसमा अब हर्क सम्पाङलाई पनि लिएर आउने कुरा भइरहेको छ अरे, रवि लामिछानेलाई पनि मिलाउने कुरा भइरहेको छ अरे। भनेपछि अब रवि लामिछाने, हर्क सम्पाङ लगायत यो सबै नयाँ नयाँ जेनजी लगायत सबै मिलिसकेपछि यो तीन दललाई काउन्टर दिन सक्ने एउटा शक्ति निर्माण हुन्छ। अब
हेर्नुहोस्, यिनीहरूले नबुझेको पोलिटिक्समा तिनवटा चिज इम्पोर्टेन्ट छ है। तपाईँको एउटा सङ्गठन चाहिन्छ नै है, दोस्रो तपाईँले चुनावमा जानै पर्छ, जनमत लिनै पर्छ है, तेस्रो तपाईँले सबैलाई समेट्न सक्नुपर्छ। यिनीहरू जस जसको नाम तपाईँले लिनुभयो यिनीहरूसँग जनता छैन, भावना, जनताको भावना मात्रै छ क्या। भावना हुनु र जनता हुनुमा फरक छ नि। तपाईँको भावना मसँग छ, तर तपाईँ मसँग छैन भने मलाई यहाँ पर्यो केही पर्यो भने तपाईँको भावनाले त मलाई बचाउँदैन नि, तपाईँ नै चाहिन्छ नि मलाई त।
हो,
फिजिकल प्रेजेन्स चाहिन्छ, फिजिकल सपोर्ट चाहिन्छ। यिनीहरूसँग के भावनामा यिनीहरू अहिलेसम्म राजनीति गरिराखेको छ भने यो व्यवस्थाप्रतिको घृणा, यो व्यवस्थाप्रतिको चाहिँ
यी नेताहरूप्रतिको विरोध।
विरोध, त्यसको भावनालाई यिनीहरूलाई नेता बनाएको हो। त्यो जुन दिन सिद्धिन्छ यिनीहरू त त्यो हावा खुस्केको बलुन जस्तो भएर स्याप्प भइहाल्छ नि। यो किन नबुझेको? त्यसकारण के छ भने तपाईँहरूको अस्तिको 24 गतेको शक्ति त्यो तपाईँहरूको एउटा जेनेरेसन जागेको हुनाले अर्को जेनेरेसन पनि त्यसमा मिसियो। त्यसमा कुनै पार्टीसँग मतलब थिएन, कुनै सिद्धान्तसँग मतलब थिएन, त्यो एउटा जेनेरेसनको बचावको थियो, नेपाल बचाउनको लागि सबैको भावना थियो। त्यसले मिलायो नि त। हामीले बोलेर मात्रै त हुने थिएन नि त, सडकमा त आउनु पर्यो नि। ती मान्छे चाहिँ खै अहिले भोलि भोट हाल्नु पर्यो भनेर भने बालेनलाई भोट हाल्छ भन्ने उनीसँग मान्छे खै काठमाडौँमा होला, दूर दराजमा छन्, के छ यिनीहरूको अर्गनाइजेसन? मैले बारम्बार भन्ने गरेको छु, पार्टी भनेको ज्वरो गाडिएको हुनुपर्छ क्या, माथि पानीमा उम्रेको के अरे पौधा जस्तो हुनु हुँदैन। त्यो त जसले पनि टिपेर फालिदिन सक्छ, तर जरो गाडेको ठुलो रुख भयो भनेर भने त्यसलाई त ढाल्न त तपाईँलाई त धेरै टाइम लाग्छ नि, धेरै मान्छे लाग्छ, धेरै औजार लाग्छ।
होइन, रवि लामिछानेले अस्ति त अब त्यत्रो 21-22 सिट जितेका थिए।
भनेपछि एउटा सङ्गठन चाहिन्छ।
अब रवि लामिछानेको 21-22 सिट हुन्छ, यता बालेन शाहको आफ्नो फ्यानहरू एउटा एक किसिमको भोट हाल्ने मान्छे छुट्टै हुन्छन्, हर्क साम्पाङको एउटा छुट्टै हुन्छन्, सबै मिलेर एकजुट भयो भने त यी एमाले काङ्ग्रेस माओवादीभन्दा ठुलो शक्ति त निर्माण हुन्छ नि पक्कै पनि।
मैले भने त्यो एउटा भावना हो नि। तपाईँ एउटा कुरा भन्नुहोस्, रवि लामिछानेको पार्टीले इलामको बाई इलेक्सन होइन, हाम्रो के अरे पहिलेको स्पिकर मरे नि त इलामको, नेमाङ, सुभाष नेमाङ होइन, त्यहाँ त लडेको थियो नि, त्यहाँ त जमानत जब्त हो नि।
सुबाङ सुभाष।
त्यही हो, यिनीहरूको भावना हो क्या, यो व्यवस्था विरोधी भावनाले उनीहरूलाई साथ दिएको। त्यो भावना त हावा त जता पनि जान्छ नि। अहिले तपाईँलाई हावा यता बगेको छ, भोलि हावा यता बग्छ, अनि यता बग्दाखेरि जुन घरमा हावाले शीतल दिन्थ्यो त्यो यतापट्टि आउँछ। भावना भनेको चाहिँ यो हो नि।
यो अहिले तत्कालको अहिलेकै परिस्थितिमा त त्यो हावा उता बगेको हावा यता फर्केला जस्तो स्थिति देखिन्न कि।
के सुन्नुहोस् न, तपाईँले त्यसमा चाहिँ स्पिड ब्रेकर राखिदिनु भयो होइन, तपाईँले पर्दा लाउनु भयो भने त हावा त छेकियो नि त, तपाईँहरू टुक्रेको छ भनेको। अब हेर्नुहोस्, बालेनलाई पनि प्रधानमन्त्री चाहिएको छ, हर्कलाई पनि प्रधानमन्त्री चाहिएको छ, दुर्गालाई पनि प्रधानमन्त्री चाहिएको छ, रविलाई पनि प्रधानमन्त्री चाहिएको छ, कुर्सी त एउटै छ नि।
रवि लामिछानेलाई पनि चाहिएको छ।
त्यस कारणले यो तपाईँहरूले यो जुन भावना र देशको जुन भविष्य छ, मैले भनिहालेँ संविधानमा आमूल परिवर्तन गर्ने तपाईँहरूले जनमत नमागिकन फेरि देशको भावना एकतिर आउँदैन। त्यो भावनामा तपाईँहरूले जसले लिड गर्छ अबको प्रधानमन्त्री त्यो।
त्यो गर्न सक्ने त्यो ओलीले राम्ररी बुझेको छ र त उसले जेनजीहरूलाई बोलाएर म गरिदिन्छु त्यो भनिराखेको छ, हो कि होइन? प्रचण्डले बुझेको छ, त्यस कारणले म गरिदिन्छु भनिराखेको छ। अनि मैले भनिहालेँ नि, जसले यो परिवर्तनको अगुवाई गर्छ, यो जनमतको माग गर्छ, त्यही हो नेता अबको। त्यो बालेनले भन्न सकेका छैन। हेर्नु, किनभनेदेखि जुन शक्तिले यिनीहरूलाई खेलाइराखेको छ त्यसले यहाँ जनमतै चाहेको छैन, त्यसले यहाँ जनताको शासनै चाहेको छैन, नेपालको हितै चाहेको छैन। र त्यतैपट्टि आर्मी पनि ढल्क्यो भनेर मलाई चिन्ता लागेर मैले भनेको, डाक्टर मिश्राले अर्कै अर्थ लगाउनु भयो। मैले त नेपाल आर्मीको फाइदाको लागि भनेको, त्यतापट्टि नजाऊ, नेपालीलाई बुझ, तिमीहरू अमेरिकालाई हो, अमेरिकाले चाह्यो भने शान्ति सेना रोकिदिन्छ। त्यसको चाहिँ नेपाली हल खोज न, शान्ति सेना गएन भनेदेखि हाम्रो सेनै सिद्धिने, अनि हामी अमेरिकाको चाहिँ भनाइ मान्ने
माटोसँग जोडिएको पार्टी चाहिन्छ भनेर हर्क साम्पाङले माटो चुनाव चिन्ह लिएर नै एउटा पार्टी खोल्नुभयो, श्रम संस्कृति।
होइन।
हिजो शनाखत पनि गर्नुभयो, उहाँको अफिसियली दर्ता भयो पार्टी।
यो सबै भावना हो भनेको। भावनाले तपाईँलाई मान्छेलाई एट्र्याक्ट गर्छ, त्यसलाई सङ्गठित गर्न सक्छ, हो कि होइन? तर भावनामा चाहिँ त्यो जो जनता, तपाईँलाई त कार्यकर्ता चाहियो, त्यो भावना पुरा गर्ने मान्छे चाहियो क्या। त्यो माटोको फोटो देखाएर हुँदैन, होइन, रुखको फोटो देखाएर हुँदैन, सूर्यको फोटो देखाएर हुँदैन। तपाईँलाई त मान्छे भोट हाल्न त मान्छे चाहियो नि त।
हो।
भावनाले त तपाईँलाई भोट त गर्ने होइन। त्यो जुन दिन यहाँ के अरे जनमत सङ्ग्रह भएर आमूल परिवर्तनमा चाहिँ जनताले आफ्नो मत दिन्छ, त्यस बेला चाहिँ भावना होइन, अनि कार्य गर्ने, नीति ल्याउने, आफ्नो कार्यक्रम लागू गर्न सक्ने अनि सङ्गठनलाई साथ दिन्छ जनताले। अहिलेसम्म अस्ति 24 गते पनि एउटा भावनाले मान्छेलाई जगाएको, आन्दोलन गर्नलाई भावना चाहिन्छ।
भनेपछि तपाईँको सिधा अर्थ अबको फागुन 21 गते साँच्चीको चुनाव भयो भने जो जसले पार्टी जे जे खोले पनि बहुमत यही एमाले काङ्ग्रेस माओवादीकै आउँछ।
अहिलेको परिस्थिति त्यही देख्दैछ। त्यो रोक्नको लागि र आमूल परिवर्तन गर्नको लागि तपाईँहरूले जनमतको एउटा कागज बनाएन भने, एउटा ब्यालेट पेपर राखेन भने त्यो चुनावै हुँदैन, त्यो चुनावको औचित्यै छैन, त्यसलाई भारत र चाइनाले समर्थन पनि गर्दैन। म त के देख्दैछु भने भोलि पुनर्स्थापित संसद भयो भनेर भने एउटा राष्ट्रिय सरकार बनाउँछ भारत र चाइनाले। त्यो
भारत र चाइनाले नभन्नुहोस् न, नेपालले भन्नुहोस्। आफ्नो हाम्रो देशमा किन भारत र चाइनाले?
होइन, कुरा यस्तो हो, तपाईँलाई के चाहिन्छ भने तपाईँलाई कुनै अल्गो ठाउँमा जानु पऱ्यो भने सिँढी त चाहियो नि त, सिँढी त टेक्नु भयो नि त, सिँढीलाई बोक्नु पो भएन त, होइन? सिँढी भइदिन्छ नि, हामी माथि पुग्छौँ, हामीलाई त माथि पुग्नु छ नि, होइन? भर्याङको काम गर्छ चाइना र भारतले, हामी त भर्याङलाई नै मालिक भनेर बोकिराखेको छौँ र त अनि कहिले पनि माथि चढ्दैनौँ। भर्याङलाई टेकेर माथि जाने हो कि भर्याङलाई टाउकोमा राखेर चाहिँ हिँड्यो भने तपाईँ कसरी माथि जान्छ? कारण त्यो हो नि त। त्यस कारणले हामीले भर्याङको रूपमा युज गर्ने हो। अहिले भनौँ न, अमेरिकनहरू खेल्छन्, उनीहरूले पैसा हाल्छ, सम्पत्ति दिन्छ, मान्छे आफ्नो पक्षमा राख्छ, त्यसलाई रोक्नको लागि पनि त हामीलाई एउटा शक्ति त चाहियो नि। त्यो चाहिँ प्योर नेपाली शक्ति हुन्छ। त्यसकारण एउटा राष्ट्रिय सरकार होला, सायद त्यसैलाई हाम्रै कुरा सुनेर पनि होला गोपाल मानजीले हिजो चाहिँ प्रेस बोलाएर राज संस्थासँग पनि कुरा गर्नुपर्छ, सबैसँग कुरा गरेर एउटा सर्वपक्षीय धारणा क्रिएट गर्नुपर्छ र अनि संविधान संशोधन गर्नुपर्छ भन्ने किसिमको उहाँले भन्नुभयो। भनेपछि त हामी त हाम्रो कुरा नभए मैले त गोपाल मानलाई गएर भेटाए त छैन, हो कि होइन? न मैले गोपाल मानलाई फोन गरेको छु। मैले ऊ पहिले 25-30 वर्ष पहिले वन मन्त्री हुँदाखेरि एकपल्ट भेटेको हो मैले गोपाल मानलाई, एक दुईपल्ट भेटेको, त्यसपछि मैले भेटेको पनि छैन। उनले मलाई बिर्सी पनि सके होला, तर ऊ नेता भएको हुनाले मैले सम्झिराखेको छु।
त जब यो कुरा आइराखेको छ, भोलि कङ्ग्रेसबाट यो चिज आउँछ। अहिले एक प्रकारले ओलीले पनि जेनजीहरूलाई म माग पुरा गर्छौँ हामी यो हाउसबाट भन्नुको मतलब त उहाँ पनि परिवर्तन नभइकन म पनि बाँच्दिनँ भन्नेमा त पुग्नु भएको रहेछ नि त। त्यो हो भनेदेखि ओलीजीलाई पनि हामी जनमतमा मनाउन त उनले हामीलाई मनाउन सक्छन् भने हामी ओलीलाई किन मनाउन सक्दैनौँ, होइन? यो त बहस भनेको चिज त तपाईँ अर्डर मान्न त गएको होइन नि, छलफल गरेर देशलाई जे हितमा हुन्छ त्यो गर्ने। एउटै हित के छ भने यी मान्छेले बनाएको संविधान संशोधन गरेको हुँदैन, अब जनताले अनुमोदन गर्नुपर्छ। 72 सालमा पनि यो अहिलेको यो जुन सहमतिको दस्तावेज भन्छ, म त संविधानै मान्दिनँ नि यसलाई त। यो सहमतिको दस्तावेज जुन जारी गर्ने बेलामा त एउटा राय त सङ्कलन गरेर एउटा पोको त ल्याएको थियो नि, भाइहरूले त देख्नु भएन, सुन्नु भएन, जन्मेकै थिएन होला, हो कि होइन? तर त्यो पोको खोलिदिएको भए आज यो हालत हुन्थ्यो। त्यो त जन्म थियो नि थोरै भए पनि। तर अब चाहिँ अबको युग बेग्लै छ। अब चाहिँ हामी 20 वर्षपछि, 10 वर्षपछि भनौँ न, अझ 20 वर्ष भनौँ न, अन्तरिम संविधानकै आधारले त्यो संविधान भएको हुनाले 20 वर्षपछि हामी 3 करोडको जनमत लिएर अनि एउटा नयाँ व्यवस्थामा गयो भने भारतले पनि खेल्न पाउँदैन, चाइनाले पनि खेल्न पाउँदैन, अमेरिकनले पनि खेल्न पाउँदैन। एउटा राष्ट्रिय भावना अगाडि आउँछ र त्यसले जुन पार्टीलाई समर्थन गर्छ त्यो पार्टीले नेपाललाई अगाडि राख्छ। उसले चाहिँ उही अघि भर्याङको दिएको छ, मोदीलाई टाउकोमा बोक्नु पर्दैन, सीलाई टाउकोमा बोक्नु पर्दैन, उनीहरूले हामीलाई पछाडिबाट ठेल्छ र हामीलाई शान्ति, समृद्धि र स्थिरता भनेर त चाइनाले भारतले खोजेको यही हो, त्यो भयो हामीले पनि खोजेको त्यही हो। शान्ति, स्थिरता र समृद्धि भयो भनेदेखि हामी भ्रष्टाचार मुक्त समाज हुन्छौँ, सबैले आफ्नो अधिकार पाउँछ, खोजेको त त्यही हो नि। त्यस कारणले अब मेरो विचारमा बिस्तारी बिस्तारी त्यो धमिलो पानी सम्लिँदैछ, अब एउटा रिजल्ट निक्लिन्छ यो कार्तिकभरिमा।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।